मभन्दा अगाडिका केही बुद्धहरू आउनुभयो, बुद्ध बन्नुभयो र कसैलाई पनि नपढाइकन नसिकाइकन उहाँहरू फेरि उहाँहरूको परिनिर्माण भयो। तर म तपाईँहरूलाई पढाउँछु पनि, सिकाउँछु पनि, बुझाउँछु पनि भन्ने क्रममा उहाँ आफ्ना अनुभूतिलाई आफ्नो जुन बोधगयामा उहाँले जे प्राप्त गरेर उहाँ बुद्ध बन्नुभएको थियो त्यो ज्ञान बाँड्नको लागि उहाँ सारनाथमा, अहिले वाराणसीको सारनाथको मृगको वनमा गएर उहाँको मुखबाट उहाँले आफ्ना पाँचजना चेलाहरूलाई उहाँले पहिलोपल्ट धर्म सिकाउनु भयो। यो ध्यानको बिचमा चाहिँ यहाँ यसमा चाहिँ यो विपश्यना लगायत ध्यानहरू गर्नु भनेर चाहिँ यहाँ लेखेको हुन्छ। यो त्यसको मतलब के हो त भन्दाखेरि, अनि जस्तै हामी काठमाडौँमा ध्यान गर्दा चाहिँ हामी के गर्छौँ भने माथिबाट पढ्दै ल्यायो, एकछिन मन्त्र जप्यो, अनि जब यो बुद्धको शरीरबाट चाहिँ अब विभिन्न रङको तेजिलो प्रकाश आउँछ, अनि त्यो पछि चाहिँ हाम्रो र लगायत सबै प्राणीहरूको आवरण शोधन भइसकेपछि अनि त्यो बेलामा चाहिँ अब सकेसम्म अभ्यास गर्ने भन्नुको मतलब चाहिँ यो ठाउँमा चाहिँ अनि आफूलाई समय कति छ त्यति चाहिँ समथा गर्ने, अनि विपश्यना गर्ने, अनि फेरि अनि बल्ल अन्तिममा चाहिँ यो परिणाम अर्थात् मोवा गरेर उठ्ने। भनेपछि यहीँभित्र पनि तरिका जानो भने यो भनौँ न अब वज्रयान पद्धतिको पूजा विधि हो। यसमा मन्त्र पनि छ र यसको वाङ पनि छ। यसको चाहिँ यो के भन्छ हाम्रो अभ्यास गर्दाखेरि माला पनि चाहिन्छ भने जस्तो। अब यो यी चिजहरूभित्र पनि फेरि विपश्यना गर्ने विधि चाहिँ यो पुस्तकभित्रै पनि छ। त्यसले गर्दाखेरि तपाईँले चेन्द्रेसीको साधना गर्दाखेरि या डोलमा पढ्दाखेरि या यो न्युने बस्दाखेरि पनि ती विधिहरूभित्र हुन्छन्। तर हाम्रो चाहिँ के हुन्छ भने हतार हुन्छ, अब न्युने छिटो छिटो सक्नुपर्ने हुन्छ, डोलमाहरू पढ्दाखेरि छिटो छिटो सक्नुपर्ने हुन्छ, हाम्रो अफिस जानुपर्ने हुन्छ, अन्य कामहरू हुन्छन्, कति थुन सक्नुपर्नेमा बाध्यताले गर्दा त्यो चाहिँ स्किप हुन्छ त्यो। अनि त्यसले गर्दाखेरि हामी समाधि चाहिँ वज्रयानमा चाहिँ छैन कि।
नेपार।
नमो रत्नत्रयाय, त्रिरत्नलाई नमन गरी उहाँहरूको शरणमा जान्छु। त्रिरत्न भन्नाले बुद्ध धर्ममा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न तिनजनालाई संयुक्त रूपमा त्रिरत्न भनिन्छ। र बुद्ध धर्मको सर्वोच्च रूप भनेको चाहिँ अब त्रिरत्न हुनुहुन्छ, किनभने भगवान् बुद्धले बोधि प्राप्त गरेपछि जब उहाँ 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको रातमा बोधगयामा बोधिवृक्ष मुनि जब उहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो अर्थात् सम्बोधि लाभ गर्नुभयो र त्यो चाहिँ एकदम दुर्लभ रत्न समानको घटना थियो। र उहाँ भगवान् बुद्ध आफू बुद्ध भइसकेपछि उहाँले भन्नुभयो कि मभन्दा पहिला पनि बुद्धहरू भइसक्नु भएको रहेछ, तर मैले चाहिँ उहाँहरूको शिक्षा भेट्न मैले यो जन्ममा चाहिँ मैले सकिनँ र यस्तो ज्ञान पाउने र ज्ञान पाएको व्यक्ति पाउनु चाहिँ एकदमै दुर्लभ भएपछि, दुर्लभ भन्ने बित्तिकै त्यो चाहिँ पाउन गाह्रो होइन, त्यो भएपछि त्यसलाई चाहिँ रत्न पनि हामीलाई अब हामीले हिरा भनौँ, डायमन्ड भनौँ, हामीसँग थोरै तिना पैसाले हामीले भेट्न सक्दैनौँ, भेटे पनि बचाएर राख्न सक्दैनौँ। त्यस्तै खालको यो बुद्ध पनि भेट्न गाह्रो र भेटे पनि अब सधैँ राखिराख्न गाह्रो भएको हुनाले बुद्ध रत्न भनिन्छ। र बुद्ध भएर मात्रै पनि हुँदो रहेछ। भगवान् बुद्धले के भन्नुभयो भने मभन्दा अगाडिका केही बुद्धहरू आउनुभयो, बुद्ध बन्नुभयो र कसैलाई पनि नपढाइकन नसिकाइकन उहाँहरू फेरि उहाँहरूको परिनिर्माण भयो, तर म तपाईँहरूलाई पढाउँछु पनि, सिकाउँछु पनि, बुझाउँछु पनि भन्ने क्रममा उहाँ आफ्ना अनुभूतिलाई आफ्नो जुन बोधगयामा उहाँले जे प्राप्त गरेर उहाँ बुद्ध बन्नुभएको थियो त्यो ज्ञान बाँड्नको लागि उहाँ सारनाथमा, अहिले वाराणसीको सारनाथको मृगको वनमा गएर उहाँको मुखबाट उहाँले आफ्ना 5जना चेलाहरूलाई उहाँले पहिलोपल्ट धर्म सिकाउनु भयो, जसलाई बुद्ध धर्मको भाषामा चाहिँ हामी धर्म चक्र प्रवर्तन गरेको भन्छौँ। र त्यो चाहिँ धर्मचक्र उहाँले चाहिँ जम्मा 3 तहमा गर्नुभयो। एउटा अब सुरुमा सारनाथमा चाहिँ उहाँले यो संसारमा दुःख छ, दुःखको कारण हाम्रो मनभित्रै छ र त्यो कारणलाई हटाउन सकिन्छ र हटाउने मार्ग अर्थात् बाटो छ भनेर अब उहाँले चाहिँ अब पहिलो 4 आर्य सत्यको उपदेश दिनुभएको थियो। र त्यसरी पढाउँदा पढाउँदै उहाँले अब हजारौँ चेलाहरूलाई पढाउने क्रममा अहिलेको राजगीरको गृद्धकूट पर्वत भनेपछि अहिले भल्चर पिक पनि भन्छौँ हामी, त्यहाँ चाहिँ त्यसमा उहाँले चाहिँ बोधिसत्वहरू र अरू श्रावकहरूको बिचमा उहाँले चाहिँ यो बुद्ध धर्मको गहिरो पक्ष अर्थात् यो शून्यता र करुणासँग सम्बन्धित यो कुराहरू पनि उहाँले सिकाउनु भयो, जसलाई चाहिँ हामी दोस्रो धर्म चक्र प्रवर्तन भन्छौँ। त्यो चाहिँ अलिक गहिरो खालको छ। हामी तपाईँहरूले जुन सेरापनिङको अर्थात् अहिले हामी यो बुम भन्छौँ, हामी विभिन्न खालका प्रज्ञा पारमिताहरू छन् र ती कुराहरू चाहिँ अलिकति गहिरो तहका बुद्धका उपदेशहरूलाई चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनको सिलसिलामा उहाँले गृद्धकूट पर्वत अर्थात् भल्चर पिकबाट उहाँले सुरुवात गर्नुभयो र धेरै व्यक्तिहरूलाई ती उपदेशहरू दिनुभयो। र तेस्रो चरणमा चाहिँ उहाँले वैशालीमा उहाँले जुन हरेक व्यक्तिमा अथवा हरेक जीवमा, हरेक प्राणीको मनमा बुद्ध हुने बिउ छ, अर्थात् त्यो चाहिँ सुगत गर्भ अर्थात् तथागत गर्भ भनिन्छ। त्यो चाहिँ हामीले देख्ने गरेका कुकुर बिराला लगायत अब हामी सबै खालका मान्छेहरू, जुनसुकै धर्मका मान्छे हुन् या धर्मै अभ्यास नगर्ने मान्छेहरूको पनि मनमा बुद्धको बिउ छ भनेर उहाँले चाहिँ सिकाउनु भयो। र यसरी तीन किसिमका धर्महरू उहाँले सिकाउनु भयो र 35 वर्षको उमेरदेखि 80 वर्षको उमेरसम्म, 45 वर्षसम्म चाहिँ बुद्धले त्यो बेलाका ठुल्ठुला पण्डितहरू, विद्वान ब्राह्मणहरूलाई पनि उहाँले धर्म सिकाउनु भयो। अब राजाहरू, साहु महाजनहरू र धेरै अब यो आपराधिक पृष्ठभूमिका अङ्गुलीमालहरू जस्ता 999 जना मान्छे मारेका मान्छेहरू लगायत अब किसानहरू, विभिन्न प्रकारका मजदुरहरू, झाडु लगाउने मान्छेहरू लगायत शूद्रहरू भनेर जस्ता हरेक वर्गका व्यक्तिहरूलाई चाहिँ उहाँले सिकाउनु भयो। र उहाँको परिनिर्वाण हुने बेलामा उहाँले चाहिँ यो मेरो भविष्यको प्रतिनिधि भनेको मेरो वचन हो। मैले 45 वर्षसम्म सारनाथ, यो गृद्धकूट पर्वत, वैशाली लगायतका ठाउँहरूमा जुन प्रवचन गरेको छु, यो सङ्कलन गर्नु र त्यही अनुसारको आचरण गर्नु, त्यही अनुसारको ध्यान गर्नु, शील समाधि प्रज्ञाका अभ्यासहरू त्यही अनुसार गर्नु भनेर भगवान् बुद्ध आफैले बताउनु भएको हुनाले त्यसलाई चाहिँ बुद्धको वचनलाई चाहिँ बुद्ध धर्मको भाषामा धर्म भनिन्छ। पाली भाषामा हामी धम्म पनि भन्छौँ, हाम्रो तामाङहरूले छोइ भन्नुहुन्छ, लामाहरूले छो भन्नुहुन्छ होइन, त्यो ठाउँ अनुसार त्यो छोइ भन्नु, धर्म भन्नु, धम्म भन्नु, त्यो चाहिँ अब अङ्ग्रेजीमा अनुवाद गर्न नसकिने शब्दमध्ये पर्छ। त्यो भएर टिबेटनले मात्रै त्यसलाई चाहिँ अलिकति उहाँहरूले मिनिङमा त्यो बुद्धको वचनले चाहिँ मान्छेको मन परिवर्तन गर्छ, त्यसमा रूपान्तरण गर्ने भएको हुनाले त्यो छोयो भनेको चाहिँ ट्रान्सफर्मेसन भएर उहाँहरूले चाहिँ गर्नुभयो। तर अरू भाषाहरूमा अङ्ग्रेजीमा पनि हामी धर्म शब्द धर्म नै देख्छौँ भने नेपाली, हिन्दी, बङ्गाली हामी सबै यहाँका भाषाहरूमा हामी धर्म भनेको चाहिँ बुद्धको वचन भन्ने बुझौँ अहिले। र त्यो पनि पाउन साह्रै दुर्लभ छ। अहिले आएर घटना कस्तो भइदियो, अब ती किताबहरू हाम्रा काङ्ग्युरहरूमा छन्, काङ्ग्युर सबै टिबेटनमा छ, टिबेटन पढाउने मान्छे पनि अहिले भेटिँदैन र त्यो अर्थ बुझाइदिने मान्छे पाउनु पनि साह्रै दुर्लभ छ। पाली भाषामा छ, पालीको अर्थ भनिदिने मान्छे भेटिन्न। काठमाडौँ उपत्यकामा संस्कृत भाषामा छ, त्यो अर्थ बताइदिने मान्छे भेटिँदैन। त्यो हुनाले धर्म पनि धेरै दुर्लभ भएको हुनाले यसलाई धर्म रत्न भनिन्छ। छे कोन्छोक भन्ने 2 नम्बरको भयो। र 3 नम्बरमा चाहिँ सङ्घ, जस्तो बुद्धले पहिलोपल्ट 5 जना भिक्षुहरूलाई धर्म सिकाएर उहाँले सङ्घको सुरुवात गर्नुभयो र त्यसपछि बिस्तारै उहाँसँग धेरै व्यक्तिहरू धर्म अभ्यासका लागि आए। कोही उहाँ जस्तै भिक्षु बनेर कपाल मुण्डन गरेर गेरु वस्त्र लगाएर बिहारमा बस्ने पुरुषहरू पनि भए, महिलाहरू पनि भए, जसलाई भिक्षुहरूको सङ्घ, महिलाहरू अनि भिक्षुनीहरूको सङ्घ र अनि धेरै बुद्धका चेलाहरू चाहिँ हामी जस्ता गृहस्थ घर व्यवहारमै बसेका, बिहाबारी गरेका, छोराछोरी भएका मान्छेहरू पनि बुद्धका चेला चेली भए। त्यस्तोलाई चाहिँ उपासक उपासिका भन्छन्। पुरुषहरू जस्तै हामी चाहिँ उपासक भयौँ, तपाईँहरू उपासिका हुनुहुन्छ। त्यस्तै यो खालको त्यो चाहिँ चारवटाको मिलाएर चाहिँ यो सङ्घको समग्र रूप भनेको चाहिँ यो भिक्षु सङ्घ, भिक्षुणी सङ्घ अनि यो उपासक सङ्घ, उपासिका सङ्घ भनेको हाम्रो समूह भनेको चाहिँ हामी बुद्धको शरणमा गएका, धर्मको शरणमा गएका र सोही मुताबिक हामी आचरण गर्ने, शील पालन गर्ने। हामी गृहस्थ हो भने हामी पञ्चशील हामी नियमित रूपमा पालन गर्नुपर्ने हुन्छ। उपासक उपासिकाहरूले हाम्रो कुनै पनि प्रकारको हत्या नगर्ने, कुनै पनि प्रकारको चोरी नगर्ने, कुनै पनि प्रकारको झुट नबोल्ने, कुनै पनि प्रकारको यो मादक पदार्थको सेवन गरेर आफ्नो होस नगुमाउने र यो चाहिँ आफ्नो श्रीमान वा श्रीमती बाहेक अरूसँग अवैध यौन सम्पर्क नगर्ने, यी 5 शील चाहिँ बुद्धले हामी गृहस्थीको लागि बनाइदिनु भयो। र पूर्णिमा, अष्टमी जस्ता हामीले न्युने अर्थात् उपोषध बस्ने दिनहरूमा हामी अष्टशील पनि पालना गर्छौँ र यो चाहिँ अस्थायी भयो, स्थायी चाहिँ पञ्चशील हुन्। र यो यस्तो शील पालन गरेका र बुद्ध धर्मको अभ्यास गरेका व्यक्तिहरूको समूहलाई चाहिँ सङ्घरत्न भनिन्छ। यो पनि किन रत्न भयो भने यस्ता मान्छे भेट्न धेरै गाह्रो हुन्छ। जस्तै म पनि यहाँबाट नजिकै भोजपुर भन्ने गाउँ छ, यो धरानबाट माथि जाने ठाउँमा, त्यहाँको गाउँमा म जन्मेर मैले स्कुल पढुन्जेल मैले यो बुद्ध धर्म सम्बन्धी केही पनि भेटिनँ भनौँ न। उही स्कुलको किताबमा लेखेको सामान्य कुराहरू, बुद्धका हल्का जीवनी बाहेक अरू केही पनि चिज भेटिन्न थिए। गाउँमा लामाहरू हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ अब त्यस्तै मान्छे मर्दा घेवा गर्ने मात्रै चलन रहेछ। तर घेवाको बेलामा अत्याधिक मादक पदार्थ सेवन गरेर उहाँहरू लडिरहेको, यस्तो माला ठेङ्गाहरू लगाएको, तर मान्छे भुइँमा लडिरहेको मान्छेहरू देखिन्थे। अब स्तूपहरू छोर्तेनहरू अलिअलि देखिन्थे, तर त्यो छोर्तेन के हो भनेर बताइदिने मान्छेहरू पनि त्यो जिल्लाभरिमै भेट्न गाह्रो थियो। अनि पछि काठमाडौँमा गएर धेरै दुःखले मात्रै यो धर्म अभ्यास गर्ने मान्छेहरू चाहिँ विपश्यना गर्ने मान्छेहरू भेटियो सुरुमा। त्यहाँ गएर शिविरमा बसेपछि त्यहाँको चिनजान भयो, अनि उहाँहरूले अब लामाहरू पनि ध्यान गरेको पढेको लामाहरू हुनुहुन्छ भनेपछि उहाँहरूसँग गइयो र धेरै दुःख गरेर मात्रै सङ्घ पनि भेटियो। भन्नु मतलब सङ्घ पनि रत्न हो। त्यो हुनाले यो तिनवटा बुद्ध धर्म सङ्घलाई चाहिँ यो मिलाएर त्रिरत्न भन्ने चाहिँ हाम्रो चलन छ। र कुन्सोक्सुम भनेर चाहिँ हाम्रो हिमाली समुदायमा, हाम्रो शेर्पा, तामाङ, लेप्चा लगायत भुटिया समुदायमा चाहिँ यो कसम खाँदाखेरि यो कुन्सोक्सुम भनेर भन्ने क्रिया खाने चाहिँ अहिले चलन चाहिँ बसेको रहेछ। र सबभन्दा ठुलो अब त अङ्ग्रेजीमा ओ my God भनेर हामीले भने जस्तो यो यतापट्टि चाहिँ हामी चाहिँ कुन्सोक्सुम भन्ने चाहिँ हाम्रो चलन चाहिँ हिमाली क्षेत्रमा बसेको रहेछ। त्यो चाहिँ हामीले धेरै पछि मात्रै थाहा पायौँ। र यसरी यो त्रिरत्न चाहिँ हाम्रो बुद्ध धर्मको चाहिँ सर्वोच्च स्वरूप हो। बुद्ध मात्रैले पनि हामीलाई पुग्दैन, हामीलाई धर्म पनि चाहिन्छ। धर्मले मात्रै पुग्दैन, हामीसँग धर्मको अभ्यास गरेका र अभ्यास गराउन सक्ने साधक साधिकाहरू पनि हामीलाई चाहिन्छ। त्यो हुनाले अब अहिले चाहिँ हामीसँग यो तिनटै चिज भएको अवस्था हो। भगवान् बुद्धले दिएका उपदेशहरू अहिले हामीसँग विभिन्न भाषामा रहेका छन्। संस्कृतमा छन्, पाली भाषामा छन्, तिब्बतीमा छन्, चाइनिजमा छन् र अहिले अङ्ग्रेजीमा पनि अनुवाद भइरहेका छन्। नेपालीमा पनि हामीले केही किताबहरू अनुवाद गरेका छौँ। यहाँ लामा पेम्बाज्यूले पनि मैले अनुवाद गरेका धेरै किताबहरू छापिदिनु भएको छ। त्यस्तै उहाँ आफैले पनि धेरै किताबहरू बनाएर अहिले दार्जिलिङ क्षेत्रबाट पनि धेरै किताबहरू निस्केका छन् र धेरै अब हिन्दीमा पनि छन्। हिन्दीबाट उठा भएका किताबहरू अहिले भेटिन थाले अहिले चाहिँ आएर। तर सुरुमा हामी बुद्ध धर्म अभ्यास गर्ने बेलामा चाहिँ नेपाली किताब भनेको चाहिँ नाम निशाना केही पनि हुँदैन थियो। हिन्दीमा पनि त्यो युनिभर्सिटीतिर पढाइ हुने टेक्स्ट बुक मात्रै हुन्थे। यो मान्छेले अभ्यास गर्ने किताबहरू चाहिँ हिन्दीमा पनि हामी भेट्दैनथ्यौँ र अङ्ग्रेजीमा भर्खर भर्खर किताबहरू निस्किन थालेका थिए, तर डलरमा छापिएका असाध्यै महँगा किताबहरू मात्रै हामी देख्थ्यौँ। र अहिले त अब किताबहरू हामी सजिलै पाउन सक्ने भएका छौँ। कैयौँ किताब हामी ताइवानबाट निःशुल्क छापेर हामी वितरण पनि गरिरहेका छौँ। र अब धर्म पनि अहिले हामीसँग छ र धर्म अनुसारको सिकाउने गुरुहरू पनि अब अहिले हामीले पाउन थालेका छौँ। तपाईँहरूले पनि अब यहाँ हाम्रो लामा पेम्बा गुरु यहीँ हुनुहुन्छ, उहाँ दार्जिलिङकै मान्छे हो। दार्जिलिङमै उहाँ भिक्षु भएर लामो समय गुम्बामा बस्नुभयो। अहिले सिलगढीमा पनि उहाँ धेरै सक्रिय हुनुहुन्छ। पोहोर साल पनि हाम्रो भेट भएको थियो। हामी बुद्धपादामा हामी धर्मको सिकाएर हामी फर्किने क्रममा उहाँलाई दर्शन गर्न आउँदाखेरि अब यो सिलगढीमा पनि यस्तो कार्यक्रमहरू गर्न पाए धेरै राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँ हुनुहुन्छ, तपाईँले नै अगाडि बढाउनुहोस् भन्ने क्रममा चाहिँ उहाँले तपाईँहरू जस्ता गृहस्थ व्यक्तिहरू पनि हामीलाई आवश्यक छ। यो धेरै जस्तो अहिले गुम्बाका भिक्षुहरू भिक्षुनीहरूले धर्म गर्ने त स्वाभाविकै हो, तर हामी यस्ता गृहस्थी चलाउने मान्छेहरूले पनि यो सर्ट प्यान्ट लगाएका होइन, कमिसुरा लगाएका मान्छेहरूले पनि धर्म गर्छन्, गराउँछन्।
भन्यो भने प्रेरणा हुन्छ भन्ने हुनाले अब यो सालबाट तपाईँ हामी अब सम्पर्कमा आइपुगेका छौँ। र यो साल कालिम्पोङमा पनि हामीले तामाङ गुम्बामा पनि गएर कार्यक्रम गऱ्यौँ, बुद्ध पार्कमा पनि गएर कार्यक्रम गऱ्यौँ, त्यसै गान्तोकमा पनि गएर हामीले कार्यक्रम गऱ्यौँ। र अहिले अब जाडोको सिजन भएको भएर दार्जिलिङको मान्छेहरू सबै अहिले सिलगढी झर्नुभएको छ भनेर भएर हामी अब अहिले सिलगढीमै पनि हामी यहाँ कार्यक्रम सुरु गऱ्यौँ। यसै गरी अब खरसाङ लगायत यहाँका बस्तीहरूमा पनि अब हामी बिस्तारै धर्म सिकाउनको लागि हामी अगाडि बढ्दैछौँ। र त्यस क्रममा चाहिँ अब तपाईँहरूले अब एकदम बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बुद्ध धर्ममा भगवान् बुद्धले 45 वर्षसम्म उहाँले मान्छेहरूलाई सिकाएको कुरा चाहिँ के हो त भन्दा तीन कुरामा जोड गर्नुहुन्छ। एउटा शील भन्नुहुन्छ उहाँले, त्यो भनेको यो अघि मैले बताएको जस्तो पञ्चशील लगायतका विभिन्न नियममा बस्नु पर्यो, एक आचरण सम्बन्धी कुराहरू भए, जुन कुरा भगवान् बुद्धभन्दा पहिला पनि अब जैनहरूको पनि चलनमा थिए र केही अन्य धर्महरूमा पनि भएकै नियमहरू नै हुन्। र हत्या नगर भन्ने प्राय हाम्रो भारतवर्षका धर्महरूमा सबैमा नै भेटिन्छ। अब त्यस्तै गरिकन अब मादक पदार्थ सेवन नगर भन्ने जस्ता, झुटो नबोल होइन, परस्त्री या परपुरुष गमन नगर भन्ने जस्ता कुरा चाहिँ बुद्धभन्दा पहिला पनि चलेका थिए। बुद्धले पनि ती अपनाउनु भयो र आफ्ना चेलाचेलीहरूलाई त्यो कुरा उहाँले त्यही जोड गरेको हुनाले यो शील भनेको चाहिँ बुद्धको आफ्नो मौलिक कुरा होइन, उहाँले पनि चलेको राम्रो चिजलाई उहाँले अगाडि बढाउने क्रममा यो उहाँले पनि त्यसलाई नै उहाँले जोड गर्नुभयो। र शील चाहिँ जगको रूपमा, यो फाउन्डेसनको रूपमा शीललाई राख्नुभएको छ बुद्धले। तर त्यो जग मात्रै हो, त्यहाँभन्दा माथि चाहिँ यसले काम गर्दैन। तपाईँले जतिसुकै राम्रोसँग शील पालन गरेर बसे, पञ्चशील, अष्टशील, 10 शील या 35 शील या भिक्षुहरूका 253, भिक्षुणीहरूका 326 शील मात्रै पालन गरेर 24 घन्टा बिताए पनि तपाईँको मन शान्त चाहिँ नहुन सक्छ। मनमा अनेक चाहिँ चिन्ताहरू पनि आइरहन सक्छन् र विभिन्न किसिमका मानसिक समस्याहरू पनि आइरहन सक्छन्। त्यो भएर शीलले मात्रै चाहिँ पुग्दैन, शील नभइकन हुँदैन। तर शील चाहिँ जग हो। जगमा अब घर बनाउनलाई त अब गाह्रो लाउनु पर्यो। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि सबभन्दा बलियो जग बसाइसकेपछि चाहिँ अनि गाह्रो लाउन थाल्ने क्रममा चाहिँ समाधि। समाधि भनेको चाहिँ अब यसको धेरै गहिरो मिनिङ हुन्छ। अहिलेको बुझ्ने भाषामा चाहिँ अब मनको एकाग्रता र मनको एकाग्र भएको मनले मन के हो, म को हुँ भन्ने चिजहरू खोज्ने कुराहरू पनि यसभित्र आउँछन्। यसलाई भगवान् बुद्धले दुईटा शब्द भन्नुभएको छ। एउटा मन एकाग्र पार्नेलाई स म थ अर्थात् सिधै अर्थात् ट्राङ्क्विलिटी मेडिटेसन अर्थात् यो कन्सन्ट्रेसन मेडिटेसन एउटा पार्ट हो। र अर्को चाहिँ विपश्यना लाक्थोङ, जसमा चाहिँ यो हाम्रो प्रज्ञा विकास गर्ने क्रम हुन्छ। त्यसमा चाहिँ म को हुँ, यो शरीरभित्र म कहाँ छु र म सधैँ उस्तै रहिरहन्छु कि बदलिन्छु कि होइन, यो संसार यस्तै रहन्छ कि बदलिन्छ कि, यस्ता कुराहरू चाहिँ यो विश्लेषण गर्ने, हेर्ने, जाँच्ने, खोज्ने यस्तो विधि हुन्छ। त्यसलाई चाहिँ विशेष रूपमा हेर्ने भएको हुनाले विपश्यना, पश्यना भनेको हेर्नु भयो, वि भनेको विशेष रूपमा, विविध रूपमा, स्पेसल रूपमा हेर्ने भएको हुनाले यसलाई इन्साइट मेडिटेसन पनि भनिन्छ। र यसमा चाहिँ विभिन्न विधिहरू छन्। अब कुनै विधिहरूमा चाहिँ हाम्रो अब श्वासमा ध्यान केन्द्रित गरेर अनि मन एकाग्र भइसकेपछि अब हाम्रो शरीरलाई स्क्यान गर्ने, अर्थात् हाम्रो शरीरमा के छ, हाम्रो वेदनाहरू फिलिङ्सहरूमा के छ, हाम्रो चाहिँ यो चित्त अहिले मनले जुन देखेका जस्ता कुराहरूमा के छ र मनका थटहरूमा अर्थात् विचारहरूमा के छ भनेर जाँच्ने कुराहरू हुन्छन्। त्यसको लागि कुनै मन्त्रको सहायता नलिकन, कुनै यो साधनाहरू नगरिकन बस्ने पनि पद्धति छ। त्यो चाहिँ अब बर्मा, थाइल्यान्ड, श्रीलङ्का जस्ता देशहरूमा चाहिँ त्यो र जापानको जेन जस्ता पद्धतिहरूमा चाहिँ उहाँहरू ध्यानमा बस्दाखेरि यो हामी जस्तो अघि हामीले जुन शाक्यमुनि साधना गऱ्यौँ त्यो गर्नु पर्दैन। उहाँहरूको चाहिँ सिधै यसरी बस्ने, मन एकाग्र पार्ने, एकाग्र भएको मनले सिधै जिउमा हेर्ने, वेदनामा हेर्ने, सिधै मनमा हेर्ने, सिधै विचारहरूमा हेर्ने त्यो क्रम पनि छ। त्यो चाहिँ अहिले हामी यो नन बुद्धिस्ट सर्कलमा र बुद्धिस्टहरूको पनि अलिकति अन्य कल्चरसँग सम्पर्कमा भएको मान्छेहरूको लागि चाहिँ सत्यनारायण गोयङ्का भन्ने गुरुले एउटा 10 दिनको एउटा प्याकेज ल्याउनु भएको छ र त्यो चाहिँ अहिले यहाँ पूर्वोत्तर भारतमा पनि हुन्छ, काठमाडौँमा पनि व्यापक रूपमा हुन्छ होइन। इन्डियाका पनि विभिन्न भागमा चाहिँ विपश्यना शिविरहरू हुन्छन् जसमा 10 दिनसम्म कुनै पनि प्रकारले नबोलिकन, कुनै पनि प्रकारले मालाहरू नजपिकन 10 दिनसम्म हाम्रो मनलाई अथवा हाम्रो वेदनालाई हेर्ने त्यस्ता तरिकाहरू पनि हामीसँग छन् र हामी धेरैले त्यसको अनुभव पनि गरेका छौँ भने कतिपय कुराहरूमा चाहिँ हामी अब दीक्षा लिएर अर्थात् वाङ थापेर होइन, ठी लिएर अर्थात् निर्देशन लिएर यस्ता शाक्यमुनि बुद्धका साधनाहरू, न्युनेको साधना, अब हाम्रो यो अर्को महत्त्वपूर्ण चाहिँ हामी यहाँ अमिताभको साधना होइन, भागवत चेन्द्रेशी अर्थात् अवलोकितेश्वरको साधनामा पनि हामी गरिरहेका छौँ र तीभित्रै पनि त्यो विधि छ, त्यो जुन विपश्यना गर्ने विधि। जस्तै अब यो अघि लामा पेम्बाज्यूले जुन तपाईँहरूलाई ध्यान गराउनु भयो त्यसको 15 पेजमा के लेखाएको छ भने यो ध्यानको बिचमा चाहिँ यहाँ यसमा चाहिँ यो विपश्यना लगायत ध्यानहरू गर्नु भनेर चाहिँ यहाँ लेखेको हुन्छ। यो त्यसको मतलब के हो त भन्दाखेरि अनि जस्तै हामी काठमाडौँमा ध्यान गर्दा चाहिँ हामी के गर्छौँ भने माथिबाट पढ्दै ल्यायो, एकछिन मन्त्र जप्यो, अनि जब यो बुद्धको शरीरबाट चाहिँ अब विभिन्न रङको तेजिलो प्रकाश आउँछ अनि त्यो पछि चाहिँ हाम्रो र लगायत सबै प्राणीहरूको आवरण शोधन भइसकेपछि अनि त्यो बेलामा चाहिँ अब सकेसम्म अभ्यास गर्ने भन्नुको मतलब चाहिँ यो ठाउँमा चाहिँ अनि आफूलाई समय कति छ त्यति चाहिँ समथा गर्ने अनि विपश्यना गर्ने अनि फेरि अनि बल्ल अन्तिममा चाहिँ यो परिणाम अर्थात् मोवा गरेर उठ्ने। भनेपछि यहीँभित्र पनि तरिका जानो भने यो भनौँ न अब वज्रयान पद्धतिको पूजा विधि हो। यसमा मन्त्र पनि छ र यसको वाङ पनि छ, यसको चाहिँ यो के भन्छ हाम्रो अभ्यास गर्दाखेरि माला पनि चाहिन्छ भने जस्तो। अब यो यी चिजहरूभित्र पनि फेरि विपश्यना गर्ने विधि चाहिँ यो पुस्तकभित्रै पनि छ। त्यसले गर्दाखेरि तपाईँले चेन्द्रेशीको साधना गर्दाखेरि या डोलमा पढ्दाखेरि या यो न्युने बस्दाखेरि पनि ती विधिहरूभित्र हुन्छन्। तर हाम्रो चाहिँ के हुन्छ भने हतार हुन्छ, अब न्युने छिटो छिटो सक्नुपर्ने हुन्छ, डोलमाहरू पढ्दाखेरि छिटो छिटो सक्नुपर्ने हुन्छ, हाम्रो अफिस जानुपर्ने हुन्छ, अन्य कामहरू हुन्छन्, कति थुन सक्नुपर्नेमा बाध्यताले गर्दा त्यो चाहिँ स्किप हुन्छ त्यो। अनि त्यसले गर्दाखेरि हामी समाधि चाहिँ वज्रयानमा चाहिँ छैन कि होइन, यो उसमा मात्रै हो कि भनेर चाहिँ हामीलाई धेरै समस्या पनि परेको देखिन्छ। तर त्यही गर्नको लागि चाहिँ अहिले यो समाधिको लागि पब्लिकको लागि चाहिँ सजिलो होस् भनेर यो परम पूज्य गुरुवर यो मिङ्ग्युर रिम्पोछेले चाहिँ उहाँले चाहिँ धेरै अनुसन्धान गरेर यो पब्लिकलाई, जो मान्छे ध्यानप्रति रुचि भएको तर बुद्धिज्ममा पसिन नसकेको व्यक्तिहरूको लागि पनि जोय अफ लिभिङ भनेर उहाँले एउटा सुरुको स्टेज बनाउनु भयो। त्यसपछि अनि अब म साँच्चीकै बुद्धिज्ममै पस्छु भन्नको लागि अनि रेफ्युज अर्थात् शरणगमनमा गइसकेपछिको अर्को स्टेज पनि छ। शरणगमनबाट मात्रै भएन, म साँच्चीकै यो करुणाको भावना उत्पत्ति गरेर म साँच्चीकै विपश्यनै गर्छु भन्ने किसिमको गहिराइमा जाने हो भने अनि त्यसको लागि लेभलहरू उहाँले छुट्याउँदै छुट्याउँदै बिगिनरबाट एडभान्ससम्मको चाहिँ एउटा स्टेजहरू छन् र त्यस्ता स्टेजहरूलाई चाहिँ उहाँले एनी टाइम एनीवेयर भनेर विश्वभरिका चेलाहरू अब नेपाली, भारतीय, भुटानी, उता पश्चिमतिरका, युरोप, अमेरिका, चाइनातिरका मान्छेहरूलाई पनि उहाँले व्यापक रूपमा अहिले धर्म सिकाइरहनु भएको छ। त्यही क्रममा हाम्रो नेपालबाट चाहिँ हाम्रो अरुण पौडेल सर चाहिँ उहाँ चाहिँ अब त्यसकै सर्टिफाइड टिचर हो। मिङ्ग्युर रिम्पोछेबाटै जो ध्यानको विधि उहाँले सिक्नुभयो र नियमित गरेर गुरुले नै, गुरुको संस्थाले नै उहाँलाई चाहिँ एउटा मेडिटेसन टिचर भनेर चाहिँ उहाँलाई सर्टिफिकेट नै दिएर उहाँ चाहिँ अब सर्टिफाइड हामीले मेडिकल डक्टर भने जस्तै उहाँ चाहिँ मेडिटेसन डक्टर हो उहाँ चाहिँ। त्यो हुनाले अहिले हामी साथमा हामी लिएर आएको कारण चाहिँ अब अस्ति कालिम्पोङमा पनि धेरै मान्छेहरूलाई अब ध्यान सम्बन्धी कुराहरू मा धेरै रुचि भएको हुनाले उहाँले चाहिँ अब यो सैद्धान्तिक कुराहरू धेरै गर्नुहुन्न, सिधै तपाईँहरूले बस्ने तरिका, ध्यान गर्ने तरिका होइन बाट स्टेपहरू अगाडि बढाएर लानुहुन्छ। त्यो केही बेरमा तपाईँहरूले प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनुहुन्छ। त्यो चाहिँ समाधि हो। अहिलेको हाम्रो सेक्सनमा चाहिँ यो समाधिको कुरा चाहिँ हाम्रो अरुण सरले डिटेलमा लानुहुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ प्रज्ञा। प्रज्ञा भनेको अङ्ग्रेजीमा विजडम भन्छौँ, हाम्रो नेपालीमा विवेक भन्छौँ। त्यो चाहिँ बुद्धको चाहिँ अब प्रमुख विशेषता चाहिँ के हो त भन्दाखेरि यो प्रज्ञा हो। किनभने बुद्धले चाहिँ खोजीमा लाग्दाखेरि मान्छेलाई किन दुःख हुन्छ, दुःखको कारण के हो भनेर उहाँले आफूभित्रै खोज गर्नुभयो। र खोज गर्दाखेरि चाहिँ उहाँले अन्तिममा के पत्ता लगाउनु त भन्दाखेरि संसारका हरेक चिज परिवर्तन हुँदा छन्, यो मान्छे भन्ने पनि परिवर्तन भइरहेको छ हर क्षणमा, मान्छेको मन पनि हर क्षण परिवर्तन हुँदो रहेछ। र त्यो परिवर्तन हुने क्रममा म भन्ने अर्थात् सेल्फ भन्ने कुरा चाहिँ पनि परिवर्तनशील रहेछ भन्ने कुरा चाहिँ उहाँले देख्नुभयो, त्यसलाई व्यवहारमा उतार्नुभयो र साँच्चीकै उहाँ चाहिँ दुःखबाट मुक्त हुनुभयो। भनेपछि दुःखबाट मुक्त हुनको लागि चाहिँ यो इम्पर्मानेन्स अर्थात् अनित्य, संसारका हरेक चिज परिवर्तनशील हुन्छन् भन्ने कुरो बुझ्नु पर्दो रहेछ। बुझेर मात्रै हुँदो रहेछ, त्यसलाई व्यवहारमा उतार्नु पर्दो रहेछ। र म भन्ने चिज पनि हर क्षण बदलिँदो रहेछ, यो परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ बुद्धले डिस्कभर गर्नुभयो अथवा पत्ता लगाउनु भयो। त्यसपछि के भयो त भन्दाखेरि अब त्यो बेलाका बुद्धका समकालीन व्यक्तिहरू चाहिँ हामीभित्र एउटा आत्मा हुन्छ, यो कहिले पनि बदलिँदैन, अजर छ, अमर छ, यो पानीमा डुबाएर पनि यो नाश हुँदैन, आगोमा डढाएर पनि यसको नाश हुँदैन, यो चाहिँ एकदम कहिले पनि चेन्ज नहुने एउटा आत्मतत्त्व चाहिँ हाम्रो मनमा छ भने यो आत्मा मर्दैन, अजर छ, अमर छ भन्ने खालका कुराहरू पनि अब पहिलादेखिकै शास्त्रहरूमा लेखिरहेको र मान्छेहरूले अभ्यास गरिरहेकोमा बुद्धले चाहिँ एक्सपिरियन्सबाट पनि त्यो आत्मा चाहिँ चेन्ज हुन्छ भन्ने उहाँले आफूले अनुभूति गर्नुभयो, अरूलाई पनि गराउनु भयो र लजिक अर्थात् तर्क दिएर पनि उहाँले चाहिँ त्यो आत्मा चाहिँ बदलिन्छ है, चेन्ज हुन्छ भन्ने कुरामा उहाँले धेरै श्रम खर्च गरेको हुनाले बुद्धिज्मको अप्ठ्यारो पाटो चाहिँ कहाँ हुन्छ भन्दा प्रज्ञा विकास गर्नमा। प्रज्ञामा चाहिँ के हुनु पर्यो भने everything changes in the world भनेपछि संसारका हरेक चिज परिवर्तन हुन्छन्। त्यो परिवर्तन हुनेमा म पनि, मेरो शरीर पनि परिवर्तन भइरहेको छ। यो त हामी बुझ्छौँ, किनभने हामी जन्मिँदा बच्चा थियौँ, अलिक ठुलो भयौँ, हुँदै हुँदै अहिले बुढो भइयो, कपाल फुल्न थाले। अब यी कुराहरू त यो ग्रस लेभलको त बुझिन्छ, तर यो म भन्ने चिज पनि एउटै छ कि बदलिन्छ भन्ने कुरा चाहिँ धेरै गाह्रो चिज हो यो चाहिँ। र धेरै मान्छेहरूले चाहिँ अब पहिल्यै अन्य धर्मका गुरुहरूको सङ्गतमा परिसकेको, अन्य धर्मका किताबहरू पढिसकेको अब मान्छेहरूलाई चाहिँ बुद्ध धर्मको ध्यान गराउन चाहिँ धेरै नै गाह्रो छ। किनभने उहाँहरूले अरू त शील पनि पालन गर्नुहुन्छ, त्यो राम्रो कुरा हो, समाधि गरेर मन पनि एकाग्र पार्नुहुन्छ, त्यो पनि ठिक छ, तर यो अनित्य अनात्माको कुरालाई चाहिँ उहाँहरूले स्वीकार गर्नुहुन्न र त्यसको लागि चाहिँ अब उहाँहरू चाहिँ यो बुद्ध धर्म समाउनुभन्दा बरु अन्य धर्म समात्यो भने चाहिँ ठिक हुने रहेछ भनेर उहाँहरू धेरै पढेलेखेका बुद्धिजीवीहरू पनि अब हामीले बुद्ध धर्ममा हामीलाई राखिराख्न गाह्रो पनि छ। त्यो कारण के हो भन्दाखेरि बुद्धको मौलिक चिज चाहिँ के हो भने तिनवटा चिजमा चाहिँ बुद्ध सम्झौता गर्नुहुन्न। यो अनित्य भन्ने अर्थात् मिताक्पा भन्छौँ हामी टिबेटन भाषामा, त्यो भनेको चाहिँ हरेक चिज परिवर्तनशील छ। अनि दोस्रो नम्बरमा चाहिँ त्यो म भन्ने पनि परिवर्तनशील छ, भित्रको म पनि बाहिरको म पनि यो पनि परिवर्तनशील छ भनेर भन्ने कुरो चाहिँ 2 नम्बरको यो अनात्मा सम्बन्धी कुरा आउँछ त्यसमा। अनि 3 नम्बरमा गएर चाहिँ अब हामीले जबसम्म मलाई समातिरहन्छौँ तबसम्म दुःख हुन्छ, अनि मलाई पनि बदलिने चिज हो भनेर हामी छोड्दै गयौँ भने चाहिँ अनि दुःख पनि कम हुन्छ। कसैले अब तपाईँलाई गाली गर्यो भने पनि कुन मलाई गाली गर्यो होला यसले भनेपछि बिचरा यसले नबुझेर पो मलाई गाली गर्यो भन्ने खालको बुझ्दै गएपछि उप्रति करुणा जाग्दै जान्छ र बाहिरका परिस्थितिहरूबाट पनि अविचलित हुँदै अन्तिममा विभिन्न तहहरू हुन्छन्, त्यो तहहरू पार गर्दै यतापट्टि हामी यो पाली परम्पराअनुसार हो भने हामी श्रोतापन्न भन्ने तह हुन्छ, त्यहाँबाट अगाडि बढ्दै गएपछि सकृदागामी भन्ने तह हुन्छ, त्यहाँबाट पनि अगाडि बढेपछि अनागामी भन्ने तह हुन्छ, त्यहाँबाट पनि अन्तिममा पुगेपछि चाहिँ एउटा अरहत, अरिहत भनेपछि अरि भनेको शत्रु, शत्रु भनेको हाम्रो मनका नेगेटिभ इमोसनहरू, जस्तै हामीसँग अहिले लोभ छ, हामीसँग रिस उठ्छ, हामीसँग अल्छी लाग्छ, हामीमा घमण्ड छ, हामीसँग ईर्ष्या छ, यी चिजहरू, यी नेगेटिभ इमोसनहरूलाई बुद्धको भाषामा क्लेश भन्छन् र यिनीहरूले चाहिँ हाम्रा मनका शत्रु हुनेहरू। हामीले चाहिँ साँच्चैको शत्रु भनेको चाहिँ हामी बाहिरकोलाई ठान्छौँ अहिले चाहिँ होइन, हामीलाई दुःख दिने मान्छेहरू अर्थात् हामीलाई दुःख दिने भूतप्रेतहरूलाई चाहिँ हामी शत्रु भनेर हामी बसिरहेका छौँ। तर वास्तविक बुद्ध धर्मअनुसारको शत्रु भनेको चाहिँ हाम्रै मनको लोभ हो, हाम्रै मनको रिस हो, हाम्रै मनको चाहिँ आलस्यपना हो, हाम्रै मनको घमण्ड हो भन्ने कुरा बुझेर यी अरि भनेको यी शत्रुहरूलाई हत भनेको चाहिँ त्यो हत भनेको त अब ठाडो भाषामा भने मार्नु नै हो। भनेपछि हाम्रा मनमा भएका होइन राग, द्वेष, मोह अर्थात् लोभ, रिस र यो आलस्यलाई हटाइसकेको अवस्थालाई चाहिँ अरहत भन्छन्। त्यो चाहिँ अरिहत भनेपछि शत्रुलाई हत गरिसक्यो। अब त्यहाँबाट तपाईँलाई मनमा यो के भन्छ मोह छैन भने त्यहाँबाट राग अथवा लोभ आउँदैन, लोभ लाग्दैन भने तपाईँलाई रिस पनि उठ्दैन। भनेपछि त्यो तिनटै चाहिँ पुरै डिलिट गरेको अवस्था चाहिँ अरहत अवस्था हो। त्यो हुनाले अघि हामी सुरुमा पाठ गर्दाखेरि पनि यो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर जुन हामीले पढ्यौँ, त्यो भनेकै त्यो अरहत भनेकै बुद्ध पनि एक लेभलको अरहत हो। उहाँले चाहिँ अब आफ्ना अरिहरूलाई, आफ्ना शत्रुहरूलाई, आफ्ना इनिमीहरूलाई चाहिँ उहाँले डिस्ट्रोय गरिसक्नुभयो। त्यो हुनाले उहाँ अरहत हो। तर त्योभन्दा अरू पनि हुनुहुन्छ, तर मिनिमम चाहिँ अरहत हुने भयो। तर अब अरहतबाटले चाहिँ अरूको हित नगर्न पनि सक्छ। बुद्धले चाहिँ अरू प्राणीहरूको करुणाले गर्दा बुद्धले विभिन्न मेनिफेस्टेसनबाट विभिन्न तरिकाले उहाँले करुणाको अभ्यास पनि गर्नुहुन्छ। त्यो हुनाले उहाँ चाहिँ सम्यक सम्बुद्ध भन्नुहुन्छ। त्यो हुनाले उहाँ चाहिँ कुनै समयमा धेरै लामो समय अगाडि उहाँ एकजना सुमेध नाम गरेको ऋषिको रूपमा हुनुहुन्थ्यो, अहिलेको शाक्यमुनि बुद्ध। त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ त्यो गाउँमा एउटा बुद्ध आउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले सुन्नुभयो। त्यो ऋषि चाहिँ माथि जङ्गलमा तपस्या गरिराख्नु भएको थियो र त्यो ऋषि सुमेध नाम गरेको ऋषि चाहिँ ती दीपङ्कर नाम गरेको बुद्धलाई भेट्नलाई चाहिँ तल गाउँमा आउनुभयो र उहाँको उपदेश सुनेर म पनि तपाईँ जस्तै बुद्ध बन्छु भन्ने सङ्कल्प गर्दाखेरि त्यसमा बुद्ध बन्नको लागि चाहिँ अब तिमीले विभिन्न पारमिताहरूको अभ्यास गर्नुपर्छ। जस्तो दान भनेको अरूलाई दिने, शील भनेको अघि बताएको जस्तो एउटा मोरालिटीका कुराहरू, अनि यो क्षान्ति भनेको सहनशीलता होइन, प्यासेन्सका कुराहरू, त्यस्तै गरेर वीर्य भनेको उत्साह, एकदम चाहिँ जागरुक हुने कुशल कर्म गर्नमा, अनि ध्यान, एकाग्रता, प्रज्ञा, विजडम, यी कुराहरूको अभ्यास गर्नुपर्छ। तिमी पनि गऱ्यौ भने तिमी भविष्यमा गौतम बुद्धको रूपमा तिमी जन्मने छौ भनेर चाहिँ ती बुद्ध दीपङ्करले बताएपछि ती ऋषि चाहिँ अब यी पारमिताहरूको अभ्यास गर्न थाल्नुभयो। त्यसपछि उहाँको त्यो जन्ममा पुगेन, अनि विभिन्न जन्म लिँदै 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 अब कहिले राजा शिवी भएर जन्मिनुभयो, अनि कहिले चाहिँ हाम्रो नेपालमा चाहिँ नमो बुद्धको छेउमा चाहिँ एउटा राजकुमारको रूपमा जन्मिनुभयो। जङ्गलमा घुम्न जाँदा एउटा बुढी बघिनी र बघिनीका 5वटा डमरू अथवा बच्चाहरूले खाना नपाएर मर्न आँटेको देखेर आफ्नै शरीरको रगत मासु बघिनीलाई खुवाएर बघिनीबाट दुध आउने बनाएर ती बच्चाहरूलाई पनि बचाउनु भयो। त्यस्ता विभिन्न जन्म लिँदै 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 अन्तिममा चाहिँ अब सिद्धार्थको रूपमा लुम्बिनीमा जन्मिँदा उहाँको जिउमा 32 प्रकारका लक्षणहरू थिए। माथि यो टाउकोमा उस्निस सुक्तोर थियो, कानहरू लामा थिए होइन। त्यो बुद्धको जुन आकृति तपाईँले हेर्नुहोस् अरूभन्दा फरक देखिन्छ। त्यो भनेको विभिन्न जन्ममा पारमिताहरूको अभ्यास गर्दै बोधिसत्व झाङचु सेम्पाको अभ्यास गर्दै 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 कल्मिनेसन चाहिँ उहाँको बोधगयामा पुगेर भयो। त्यसको लागि अन्तिम जन्म चाहिँ उहाँको सिद्धार्थ भयो र उहाँ सम्यक सम्बुद्ध बन्नुभयो। र अहिले उहाँले विभिन्न किसिमका उपदेशहरू, सम्यक सम्बुद्ध हुने उपदेश पनि दिनुभयो र अरहत हुने उपदेशहरू पनि दिनुभयो। त्यो हुनाले बुद्धका कोही चेलाहरूले चाहिँ यो धेरै जन्म लिएर बोधिसत्वचर्या गर्दा अर्थात् पारमिताको अभ्यास गर्दा फसिने डर हुन्छ, त्यो हुनाले म अहिले विपश्यना गरेर अहिले समथ गरेर म चाहिँ यो अरहत बन्छु भन्ने पनि बुद्धका चेलाहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र कोही चाहिँ होइन, अरू प्राणीहरूको दुःख हटाउनुको लागि म पनि सम्यक सम्बुद्ध बन्नुपर्छ, त्यसको लागि मैले पारमिताहरूको अभ्यास गर्नुपर्छ। पारमिताहरूको अभ्यास गर्नको लागि एकै जन्म काफी छैन, मैले विभिन्न जन्म लिँदै हरेक जन्ममा मेरो अपग्रेड गर्दै मैले लगेर लास्टमा म पनि 32 लक्षणले युक्त भएको व्यक्ति भएर जन्मिएर अनि बोधगयामा गएर होइन वज्रासनमा चाहिँ मैले बोधि प्राप्त गर्नुपर्छ भन्ने सङ्कल्प गरेका व्यक्तिहरूलाई चाहिँ हामी बोधिसत्व भन्छौँ। र उहाँहरूको पनि तह हुन्छ, त्यो चाहिँ ग्रेड हुन्छ, त्यो भूमि भन्छौँ संस्कृतमा, त्यो तह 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 हुँदै जानुहुन्छ। जस्तै हामीले नाम सुनेका मञ्जुश्री, जाम्पेयाङ, अनि अहिलेको हाम्रो चेन्द्रेसी अर्थात् अवलोकितेश्वर, अब डोल्मा अर्थात् हाम्रो ताराहरू होइन, उहाँहरू चाहिँ मैत्रेय, झ्याम्पा, उहाँहरू सबै के हो त भन्दा बोधिसत्वहरू हो। उहाँहरू चाहिँ बुद्ध भइसक्नु भएको छैन, बुद्ध हुने क्रममा हुनुहुन्छ भने अहिलेको शाक्यमुनि बुद्ध उहाँ चाहिँ बुद्ध भइसक्नुभयो। अब उहाँको चाहिँ पुनर्जन्म हुँदैन, उहाँको चाहिँ अब चेलाहरू चाहिँ अब पुनर्जन्म हुँदै आएर अब लगभग अब 2400 वर्षपछि चाहिँ मैत्रेय नाम गरेको एकजना बुद्ध फेरि के अरे एकजना व्यक्ति फेरि जन्मिएर अनि बोधगयामा गएर बोधि प्राप्त गर्नुहुन्छ भन्ने शाक्यमुनि बुद्धले बताउनु भएको छ। यसरी अब बोधिसत्वको अनुसारको ध्यान पनि हामीसँग छन्, त्यसलाई चाहिँ हामी महायान भन्छौँ। जस्तै हामी यो हिमाली क्षेत्रको मान्छेहरू नेपालको, भारतको, भुटानको अनि यता पश्चिमतिरको लद्दाखतिरको मान्छेहरू लगायत हिमाल पारीको तिब्बतको, त्योभन्दा अझ परेको चाइनाको, मङ्गोलियाको, चिनको, जापानको, भियतनामको, कोरियाको यो बुद्धिज्मलाई चाहिँ हिजो आज हामी महायान भन्छौँ। र महायानमा चाहिँ बोधिसत्वको आदर्श हुन्छ। हामी एकै जन्ममा फ्याट्टै अरहत हुनेतर्फ हामी कमजोर गर्छौँ। त्यो भएर हाम्रो गुरुहरूका विभिन्न जन्म हुन्छन्। तपाईँहरूले दलाई लामा लेखेको देख्नुभयो भने अगाडि 14th लेखेको हुन्छ नि, भने दलाई लामाको चाहिँ जन्महरूमध्येको 14वटाको चाहिँ रेकर्ड छ हामीसँग। बुद्धको हो भने 547वटा जन्मको रेकर्ड छ हामीसँग, जातक भन्छौँ हामी। भने त्यस्तै अहिले कर्मपाको हेर्ने भने हामी 17 नम्बरको कर्मपा भन्छौँ होइन। हामी ठुल्से रिम्पोछे भन्यौँ भने अहिले 32 नम्बरको ठुल्से रिम्पोछे भन्छौँ। त्यसको मतलब त्यो जन्महरूको रेकर्डिङ हुन्छ, त्यो चाहिँ महायानमा चाहिँ हुन्छ। जस्तै तपाईँ हामी पनि अब अघिल्लो जन्ममा अभ्यास गर्दै अब एउटा स्तर पुगिसकेको व्यक्ति हुन सक्छौँ, तर अब सत्सङ्ग हुन पाएन, त्यो हुनाले हाम्रो कुनै गुम्बा थिएन होला, त्यो भएर हामीलाई लगेर ठीमा राखेर गतिमा राखेर कसैले हामीलाई घोषणा गरेनन् होला, त्यो छुट्टै कुरा हो। तर तपाईँ हामी लगायत अरू पनि बोधिसत्वहरू पार हुँदै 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 अपग्रेड हुँदै गइरहेको हुनुहुन्छ भन्ने खालको चाहिँ हाम्रो तिब्बतमा, नेपालमा, भारतमा वा उता पारिपट्टिका तिब्बत र हामी सबैतिर हामी यो विश्वास गर्छौँ। यसलाई चाहिँ महायान बुद्ध धर्म भन्छौँ। तर यो महायानमा चाहिँ के भयो भन्दाखेरि अरूको दुःख हटाउनुको लागि हामी विभिन्न तरिका अप्नाइदिन्छौँ। कोही मान्छे बिरामी भएर आयो भने त्यसको त्यो बिरामी निको बनाउने तरिका पनि हामी अप्नाइदिन्छौँ। औषधि दिएर हुन्छ कि, त्यसलाई करुणा गरेर हुन्छ कि, त्यसलाई चाहिँ अब फुकफाक गरेर झारफुक गरेर हुन्छ कि, है विभिन्न तरिकाहरू अप्नाइदिएर ठुई गरेर हुन्छ कि, अब विभिन्न तरिका अप्नाउने क्रममा धेरै मान्छेहरू चाहिँ अब महायानको सम्पर्कमा आउनुहुन्छ। र महायानको मूल जड भनेकै करुणा हो। त्यस कारण करुणाले गर्दा कोही दुखी मान्छे आयो भने त्यसलाई हामी दान दिइहाल्छौँ, हामी त्यसलाई खुवाइहाल्छौँ, हामी त्यसलाई प्रति हामी माया ममता गरिहाल्छौँ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब महायानमा आकर्षण चाहिँ भयो र धेरै व्यक्तिहरू यसमा समेटिनु पनि भएको छ। तर अनि उहाँहरूले चाहिँ अनि पछि यो डरहरू हट्नको लागि अब ताराहरूको ध्यान पनि गराउनुहुन्छ। त्यस्तै विभिन्न प्रकारका विद्याहरू कम हुने व्यक्तिहरूलाई मञ्जुश्रीको होइन मन्त्र ध्यान अभ्यास पनि गराउनुहुन्छ। यी चिजहरूले गर्दा के भने महायानमा चाहिँ बोधिसत्वहरूको अभ्यासमा चाहिँ यस्ता विभिन्न खालका पूजाआजाहरू, विभिन्न खालका उपचार पद्धतिहरू, विभिन्न खालका कर्मकाण्डहरू, विभिन्न खालका रिचुअलहरू चाहिँ एकदम स्ट्रङ भइरहे। तर अब यसको शील समाधि प्रज्ञा भनौँ न, अघि जुन बुद्धका जुन महत्त्वपूर्ण कुराहरू चाहिँ गौण हुँदै गए। मान्छे आइदिन्छ, फुक्दिनु भन्छ, फुक्दियो, गयो, निको भएपछि त्यो बिर्स्यो, अर्कोचोटि फेरि बिरामी हुँदा फेरि लामा खोज्दै आइपुग्छ। तर समस्या के हुन्छ भने के ध्यान गरेर चाहिँ त्यो मान्छे लामा भयो होला, के ध्यान गरेर चाहिँ बुद्ध बुद्ध बन्नुभयो होला भन्नेतर्फ चाहिँ पब्लिकले पनि धेरै चासो नराख्ने र अब लामा अर्थात् गुरुले पनि धेरै सिकाउनलाई कहिलेकाहीँ ल्याङ्ग्वेजको समस्या हुन्छ, कहिलेकाहीँ विभिन्न समस्याहरू हुन्छ। अहिले हामीसँग चाहिँ धेरै लामा गुरुहरू हुनुहुन्छ, तर उहाँहरूको चाहिँ हामीले बुझ्ने भाषामा उहाँहरूलाई पढाउन उहाँहरूलाई गाह्रो भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीमा श्रद्धा भइरह्यो, विश्वास भइरह्यो, हामी गुम्बाहरूमा गइरह्यौँ, रिम्पोछेहरू लामाहरू भेटिरह्यौँ, पूजाआजा गरिरह्यौँ। तर समस्या चाहिँ के हो भन्दाखेरि कसैले आएर what is Buddhism, why to practice Buddhism, why not other भन्न थाल्यो भने चाहिँ अनि हामी एकदमै धेरै वर्ष गुफाइ बसेको मान्छे भए पनि, धेरै पूजाआजा गरेको व्यक्ति भए पनि, न्युने धेरैपल्ट बसेको मान्छे भए पनि गाह्रो हुन्छ। त्यो हुनाले प्रज्ञा विजडमले चाहिँ के भन्छ भने हामी को हौँ, अहिले मेरो स्टेज के हो त, र म भित्र के छ, र यो बाहिरी जगतको रियालिटी के हो, यी चिजहरू हेर्नलाई चाहिँ एउटा अनित्य, अनात्मा, दुःखका कुराहरू चाहिँ आउँछन्। त्यसको लागि चाहिँ त्यो प्रज्ञा अर्थात् सेराप अर्थात् त्यो विजडम विकास गर्न चाहिँ पहिला कुरा चाहिँ सुन्नुपर्छ। हामीले पढेको त्यति भर हुँदैन, किनभने अहिले तपाईँहरूले मार्केटमा गएर किताब हेर्नुभयो भने युनिभर्सिटीमा पास हुनको लागि अब प्रोफेसरहरूले विभिन्न खालका किताब लेखिदिएका हुन्छन्, कहिलेकाहीँ उल्टो पाल्टो पनि लेखिदिएका हुन्छ। त्यो अनि अहिले धेरैलाई लेखक हुने चाहना हुन्छ, तिनीहरूले उल्टापाल्टा कुराहरू पनि लेख्ने, एउटा कपी पेस्ट गरिदिने, अनेक गरेर त्यो छेउना टुप्पाका किताबहरू चाहिँ मार्केटमा धेरै हुन्छन्। त्यसमा पढेर चाहिँ बुद्धिज्म बुझिन्न। त्यसको लागि बुद्धिज्म चाहिँ सुन्नुपर्छ। सुन्न भने कोसँग सुन्नुपर्छ भने त्यो लिनेज मास्टरसँग सुन्नुपर्छ। जस्तै अब म अहिले 40 वर्षदेखि रिम्पोछेरकै सत्सङ्गमा छु। पहिला पहिला विपश्यनामा गरियो, गोयङ्का गुरुसँग सिधै त भेट भएन, उहाँको क्यासेट सुनियो, पछि गोयङ्का गुरुसँग पनि भेट पनि भयो। तर पछि अब रिम्पोछेरसँग गइसकेपछि चाहिँ रिम्पोछेरले के भन्नुहुन्छ त, त्यो भनाइ चाहिँ मैले बुझ्नलाई मैले तिब्बती भाषा पढेँ। 2 वर्ष मैले इन्टरनेसनल ल्याङ्ग्वेज सेन्टर काठमाडौँमा पनि पढेँ र धेरै दुःख गरेर लामाहरूको बुझ्ने भएर मैले नोटहरू टिप्ने, अनुवाद गर्ने त्यही काम गर्दै गएँ। पछि गएर म साइन्स पढेको मान्छे होइन, फिजिक्स, बायोलोजी यस्तो चिजहरूमा धेरै पढाएको मान्छे। तर समस्या कहाँ गएर भयो भनेदेखि मलाई पनि बुद्ध धर्म पढाउन मन लाग्यो, पढाउँदाखेरि डिग्री छैन, अनि डिग्री चाहियो। अनि गएर म बोधगयामा मगध विश्वविद्यालयमा एमएमा भर्ना भएँ। म एन्थ्रोपोलोजीमा मैले एमए गरेको थिएँ, साइन्समा ब्याचलर गरेको थिएँ। अनि त्यो डिग्री लिएर गएको ल त्यहाँ चाहिँ एमए पढ्नलाई योग्य व्यक्ति भनेर उहाँहरूले भर्ना त दिनुभयो। र क्लासमा जान थालेपछि कुराहरू पनि उल्टोपाल्टो पढाउने, किताबहरू पनि झालेमाले हुने, अचम्म अचम्मको चिज रहेछ। अब त्यो गरेन भने फर्स्ट डिभिजन आउँदैन, फर्स्ट डिभिजन नआएपछि यो के भन्छ हाम्रो पढाउन पाइँदैन, प्रोफेसर हुन पाइँदैन भनेर अब उनीहरूले किताबमा जे जे लेखाएको हुन्थे, टिचरहरूले जे जे भन्थे, त्यो भित्र मनले नमाने पनि जाँचमा त्यही लेखेर मैले फर्स्ट डिभिजनमा पास भएर अनि म काठमाडौँ फर्केँ। तर मनमा चाहिँ ठुलो पीडा के भइरह्यो भने त्यो रिम्पोछेरले भनेका कुरा सुन्ने, मैले सुनेका त्यो लेखौँ मैले पासै हुन थिएँ होला म, किनभने त्यो टिचरले बुझ्दैन नि, काटिदिन्छ, काटेपछि नम्बरै आउँदैन भनेपछि अनि उल्टापाल्टै कुराबाट मैले पनि जाँच दिएर पास भएर म पनि बुद्धिज्मको एमए डिग्री भएकै मान्छे हो। मान्छेले अहिले जता पनि मलाई पढाउन बोलाउने नि यो के भन्छ युनिभर्सिटीहरूतिर मैले सजिलै जब पाउने कारण चाहिँ अब उहाँ चाहिँ बुद्धिज्ममा एमए पढाएको मान्छे हो भन्ने खालको चाहिँ भयो। तर त्यो पढेको ठाउँ र अहिले पढाउने ठाउँहरूमा हेऱ्यो भने चाहिँ रुन मन लाग्छ। त्यो चाहिँ एकदमै उल्टो पाल्टो नै पढाउँछन्, पढाइरहेकै छन्। अहिले पनि कतिपय ठाउँमा म काठमाडौँमा पनि म अब त्रिभुवन विश्वविद्यालयमा पनि पढाएँ, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा पनि पढाएँ। अब यी सबैतिर हेर्दाखेरि मलाई एकदम चाहिँ दया लागेर आउँछ। त्यो चाहिँ किन भन्दाखेरि बुद्धले चाहिँ सुनेर प्रज्ञा विकास गर भनेको रहेछ। सुनेर मात्रै भएन, त्यसको चिन्तन गर्नु पर्यो। 2 नम्बरको प्रज्ञा चाहिँ चिन्तनमयी प्रज्ञा। त्यो हुनाले तपाईँहरूलाई हामीले अहिले मैले भनेको कुरा ठिक हो कि होइन, यो कुरा तपाईँहरूले चिन्तन गर्ने पनि अवसर दिन्छु म। अनि बेलुका प्रश्नोत्तर सेसनमा तपाईँहरूले नबुझेको कुरा मसँग सोध्न पनि पाउनुहुन्छ। त्यो चाहिँ चिन्तनमयी, चिन्तन गर्नु पनि प्रज्ञाको विकास आउँछ तपाईँहरूले। त्यो भएर अहिले लामाहरूको हेर्नु भने चेपा गर्ने त्यो डिबेट गरेर चाहिँ उहाँहरूले चाहिँ ज्ञान बढाइराख्नु भएको हुन्छ, छलफल गर्नुपर्छ। त्यो चाहिँ 2 नम्बरको भयो भने 3 नम्बरमा चाहिँ अब यो भावनामय प्रज्ञा भनेको चाहिँ ध्यान अथवा मेडिटेसन गरेर आउने विजडम प्रज्ञा भनेपछि सुन्ने श्रुतमय प्रज्ञा, अनि चिन्तन गर्ने चिन्तनमय प्रज्ञा होइन, एनालिटिकल पार्ट भयो। अनि लास्टको चाहिँ अब यो के भन्छ अब भावनामयी प्रज्ञा भने मतलब मेडिटेसनबाट आएको प्रज्ञा चाहिँ अनि हलचल हुँदैन। तपाईँले सुन्नुभयो एकछिनमा बिर्सिन सक्छ। अब त्यही होस् भनेरै हामीले चाहिँ तपाईँहरू कतिमा नोट पनि टिप्दै हुनुहुन्छ, नत्र हामी यहाँ नेपाल समाज युट्युबको तर्फबाट हामी यहाँ खिचेर भोलि बिहानै तपाईँहरूलाई यो पनि हालिदिन्छौँ, तपाईँहरूले बारम्बार सुन्नको लागि होइन। अब त्यो मान्छेको चाहिँ खेर नजाओस् भन्नको लागि सुनाइ पनि पक्का चाहियो। सुनाइले मात्रै भएन, अब त्यसलाई चिन्तन गर्नु पर्यो। अनि त्यो चिन्तनमा तपाईँहरूलाई प्रश्न सोध्नु पर्यो भने अब हामीलाई हाम्रो वाट्सएपबाट, भाइबरबाट, विभिन्न माध्यमबाट हामीसँग तपाईँहरूले प्रश्न सोध्न पनि पाउनुहुन्छ। प्रत्यक्ष रूपमा हामी यहाँ 2 दिनसम्म, अब आजदेखि भोलि बेलुकासम्म हामी यहीँ नै हुन्छौँ। अफ टाइममा पनि तपाईँहरू आएर क्वेसन सोध्न सक्नुहुन्छ। र अनि भावनामयी प्रज्ञा, अब त्यो सुनेको चिन्तन गरेर हो भन्ने लागेको, जस्तै मैले संसार परिवर्तनशील छ, म पनि परिवर्तनशील छु भनेर मैले भने हो कि होइन तपाईँहरूले विचार गर्नुभयो। अब अहिले अरुण सरले त्यही अनुसारको ध्यान पनि गराउनुहुन्छ। भनेपछि त्यो तिनटैले ट्याली गर्दै लगेर चाहिँ अब डे टु डे लाइफमा चाहिँ तपाईँहरूले त्यो उतार्नुभयो भने त्यसलाई चाहिँ प्रज्ञाको विकास गर्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई के गर्छ त भन्दाखेरि बुद्ध बन्न अर्थात् बोधिसत्व अभ्यास गर्दै बुद्ध बन्ने मेन आधार भनेको चाहिँ प्रज्ञा हो। तर प्रज्ञा राम्रो हुनलाई चाहिँ हामीसँग पुण्य अर्थात् मेरिट चाहिन्छ हामीलाई। त्यो मेरिटको लागि चाहिँ तपाईँहरूले जस्तै गुम्बामा जानुहुन्छ, बुद्धलाई ढोग्नुहुन्छ, बत्ती चढाउनु, बत्ती बाल्नुहुन्छ, पानीहरू चढाउनुहुन्छ होइन, दान गर्नुहुन्छ, यो कोरा गर्नुहुन्छ होइन, तीर्थयात्रा गर्नुहुन्छ। यी सबै चिजले चाहिँ के गर्छ त भन्दा पुण्य कमाइन्छ। तपाईँहरूले नुनी बस्नुहुन्छ, शील पालन गरेर बस्नुहुन्छ होइन। त्यो दिनभरि तपाईँहरू चाहिँ अब अप्रिय पदार्थहरू अर्थात् नकारात्मक कुराहरू खानुहुन्न भनेपछि ती चिजबाट के भने पुण्य पनि एकतिरबाट बढ्दै गयो, पुण्य सम्भार। त्यसले चाहिँ हाम्रो शरीर बुद्धको जस्तो बन्दै जान्छ। हाम्रो चाहिँ शरीरको चाहिँ बुद्धको जस्तो लामा कान किन भयो भन्दा दान धेरै गरेर। बुद्धलाई सोधे मान्छेले, चेलाहरूले, हे भगवान् बुद्ध तपाईँका कान हाम्राभन्दा किन दोबर लामा छन् त भन्दा उहाँले के भन्नुभयो भने यो म पनि एक दिन दान गर्दा के अरे दान मैले एउटा हातले अर्को हातलाई दिने, यो किताब हो, मेरो किताब हो, अब म उता दिन मलाई लोभ लाग्छ भने यो हातले यता दिने, अनि फेरि यो हातले यता दिने, अनि मेरो आमालाई दिने, मेरो होइन श्रीमतीलाई दिने, श्रीमानलाई दिने, हुँदै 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 गएर सबै दिँदै जाने क्रममा आफ्नो शरीरै दान गर्न सक्ने भनौँ न महासत्व भन्ने बेलामा नमो बुद्धमा त बुद्धको अघिल्लो जन्ममा त उहाँले त आफ्नो शरीरै काटेर बगिनीलाई दानै दिनुभयो नि त। त्यो लेभलको पर्फेक्सन अर्थात् त्यो सीमामा टुप्पैमा पुगेको हुनाले उहाँलाई उहाँको दान पारमिता पुरा भयो भन्ने मतलब। त्यसै गरी शील पनि टुप्पैमा पुर्याउनु पर्ने हुन्छ, क्षान्ति अर्थात् सहनशीलता पनि हामीले टुप्पैमा पुर्याउनु पर्ने हुन्छ होइन।
वीर्य अर्थात् उत्साह पनि हामीले टुप्पैमा पुर्याउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो ध्यान पनि टुप्पामा पुर्याउनु पर्ने हुन्छ, प्रज्ञा पनि हामीले टुप्पैमा पुर्याउनु पर्ने हुन्छ। त्यस्तो अभ्यास गर्नको लागि चाहिँ हामीलाई पुण्य पनि चाहिन्छ। हुनाले मन्दिर जाने, परिक्रमा गर्ने, बुद्धलाई चढाउने, होइन, दान गर्ने, ढोग्ने, यी सबै पनि भनेको चाहिँ अहिले चरा उड्नको लागि दुईवटा पखेटा चाहिए जस्तो एउटा पुण्य पनि कमाइयो अनि सँगसँगै प्रज्ञा पनि भयो। अनि प्रज्ञा र पुण्य यो दुईवटा सम्भारलाई चाहिँ यो सँगसँगै लग्यो भने चाहिँ आफ्नो जीवन पनि सजिलो हुन्छ र अन्तिममा चाहिँ हामी यो मर्ने बेलामा पनि हामीलाई सजिलोसँग प्राण जान्छ र आफ्नो इच्छा अनुसारको नयाँ जन्म लिन सकिन्छ। यदि बोधिसत्व अभ्यास गरेर जाने हो भने आफूले योभन्दा बेटर, योभन्दा चाँडै धर्म सिक्न पाउने ठाउँमा जन्म लिन पनि हामीले सकिन्छ। आफ्नो प्राणलाई आफ्नो कन्ट्रोलमा हुन्छ, कतातिर कुन आमाको गर्भमा लगेर कसरी म जन्मिने त भन्ने कुराहरू पनि आउँछन्। त्यसको लागि चाहिँ पुण्य र ज्ञान दुईटा अर्थात् प्रज्ञा दुइटै सँगसँगै लाने क्रममा अब पुण्य कमाउन त तपाईँहरू सबै को राम्रो छ, किनभने अब यहाँको स्थिति हामीले हेऱ्यौँ होइन, पोहोर पनि हामीले हेरेका थियौँ, दार्जिलिङ पनि हामीलाई अनुभव छ। त्यो हुनाले अब लामा पेम्बाले तपाईँहरूलाई धेरै कुरा गहिरोसँग सिकाइ पनि सक्नुभएको छ भने अहिलेको हाम्रो मिसन चाहिँ तपाईँहरूले प्रज्ञापट्टि लाने हो। हामी पुण्य कमाउनेतर्फ हामी धेरै जोड गर्दैनौँ, प्रज्ञापट्टि लान्छौँ। र त्यो प्रज्ञा राम्रो हुनको लागि चाहिँ तपाईँहरूलाई अब समाधि राम्रो हुनुपर्छ। समाधि राम्रो हुनको लागि चाहिँ अब केही बेरमा तपाईँहरूलाई हाम्रो अरुण सरले ध्यान गराउनुहुन्छ र त्यो ध्यानलाई एकदम गहिरेर तपाईँहरूले गर्नुहोस् र उहाँसँग त्यो ध्यानसँग सम्बन्धित नबुझेका कुराहरू चाहिँ उहाँसँगै नै सिधै भेटेर अनौपचारिक रूपमा भेटेर पनि तपाईँहरूले यो लन्च ब्रेकमा पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ, भरे डिनर टाइममा पनि तपाईँहरूले क्वेसनहरू सोध्न सक्नुहुन्छ। र ध्यानको लागि चाहिँ अब आज दुई सेसन हुन्छन्। अहिले यो तपाईँहरूको ब्रेकपछि केही बेर हामी तपाईँहरूलाई ब्रेक छोडेर अनि यो सिधै ध्यानमा जान्छौँ। त्यसपछि फेरि दिउँसो पनि हाम्रो सेसनमा चाहिँ यस्तो प्रवचन सम्बन्धी एउटा कार्यक्रम हुन्छ र अनि अर्को चाहिँ ध्यानकै सेसन हुन्छ। त्यो भएर अलि ध्यानलाई चाहिँ हामी मेडिटेसन टेक्निकलाई चाहिँ अलिक बढी फोकस गरौँ। तर त्यो ध्यान कहाँनिर हो भन्नको लागि चाहिँ मैले भगवान् बुद्धका मूल उपदेशहरू शील, समाधि, प्रज्ञा, प्रज्ञाको पाटो चाहिँ म तपाईँहरूलाई जोड गर्छु। शील भनेको त तपाईँहरू राम्रोसँग तपाईँहरूलाई पनि राम्रोसँग याद छ र प्रज्ञाको चाहिँ पाठमा चाहिँ तपाईँहरूलाई विभिन्न माध्यमबाट म क्वेसन एन्सर गरेर हरेक गरेर म तपाईँहरूलाई त्यसमा सुल्झाउँछु भन्दै यो अहिलेको पहिलो सेसन चाहिँ यहीँ अन्त गरौँ। र यसमा चाहिँ तपाईँहरूले यो जति सुनेर एकाग्र भएर जुन पुण्य कमाउनु भयो र मैले तपाईँहरूलाई आफूले जानेको कुराहरू जुन तपाईँहरूलाई सिकाएर पुण्य कमाएँ, यो सबै पुण्य चाहिँ सबै प्राणीको यो हितको लागि समर्पण गर्छु, डेडिकेसन गर्छु भनेर चाहिँ अब मोवा अर्थात् चाहिँ हाम्रो यताको भाषामा चाहिँ हामी डेडिकेसन अर्थात् पुण्य परिणामना गरौँ। गेवादी नोगोदा धोपे साङ्गे डुब्जुर्ने डोआची क्याङ मालुका ले साला गोपार्सो। यो पुण्यबाट हामी सम्पूर्ण प्राणीहरूको दुःख हटाउनको लागि सम्यक सम्बुद्ध बनाऊ। भवतु सर्व मङ्गलम।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। हामी अक्सर गरेर ध्यान चाहिँ एकदम बिरामी सिरामी भएपछि गर्ने भन्ने सोच्छौँ। बिरामी भएको बेला ध्यान गर्न त्यो बिरामीतिरै जान्छ ध्यान, रोगतिरै ध्यान जान्छ। जतिखेर हामी ठिक हुन्छौँ त्यतिखेर ध्यान गर्नुपर्छ। त्यस्तै फिजिकल एक्सर्साइज पनि त्यस्तै हो। हामीले शारीरिक एक्सर्साइजहरू गर्छौँ नि, फिजिकल व्यायामहरू, त्यो पनि जतिखेर हामी ठिक हुन्छौँ त्यतिखेरै ध्यान एक्सर्साइज गर्छौँ। त्यस्तै हामी जतिखेर we are have a feeling of well being, जतिखेर हामीलाई म ठिक छु जस्तो लागिरहेको हुन्छ त्यतिखेर नै हामी ध्यानको अभ्यास गर्ने हो। जतिखेर हाम्रो लाइफ ठिकठाकै चलिरहेको छ, मेरो जीवन ठिकठाकै चलिरहेको छ, मेरो माइन्ड पनि अहिले ठिकठाकै छ, त्यति बेलै ध्यानको अभ्यास गर्ने हो। So you are very good to meditate.